दर्शकवृन्द नमस्कार, म सुमन श्रेष्ठ यति बेला माइती घरमा छु। रातको करिब 10 बज्दैछ। यति बेला आज सरिस्मा थापा लगायतको टिम आज पनि हामीले सडकमै भेटेका छौँ। यो रातको 10 बज्दै गर्दा करिब 35 दिनदेखि माइती घरको सडकमा अनवरत रूपमा सरकारको पारदर्शिता र जेन्जी समूहको एकताको लागि पहल गर्दै आएका सरिस्मा थापा लगायतका उहाँको टिम, the red च्याप्टरको टिम आज पनि 35 दिन बितिरहँदा पनि सडकमै छ। केही दिन अगाडि सरिस्मा थापाले हामीलाई एउटा पत्रकार सम्मेलन गर्दै सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफ्नो स्वास्थ्यमा समस्या आए पश्चात आफूले सडक छोड्न लागेको र रेड च्याप्टरको अन्य समितिका व्यक्तिहरू अथवा भनौँ समर्थकहरूले यो धरनालाई कायम राख्ने भन्ने जानकारी दिनुभएको। तथापि यति बेला हामी यो रातको 10 बजे यो सडक भएर जाँदै गर्दा हामीले उहाँलाई सडकमै भेटेका छौँ, केही संवादहरू पनि गरेका छौँ। यति बेला रातको 10 बजे रहँदा स्वास्थ्यको प्रतिकूलताको बावजुद पनि उहाँ सडकमा किन हुनुहुन्छ, किन यो सडकमा बस्ने अवस्था बन्यो, यस विषयमा हामी गम्भीर समीक्षा गर्ने बेला भएको छ। उहाँसँग केही समीक्षासहितको छलफल पनि गर्नेछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। सरिस्माजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद दाइ।
यति बेला रातको करिब 10 बजिसक्यो। यहाँले त the red च्याप्टरको अनसन अथवा धरना अरू कसैले बस्ने र आफूले आराम गर्ने कुरा थियो, तर यति बेला आज हामी तपाईँले यो धरना छोड्ने भनेको भोलिपल्ट छौँ र यति बेला रातको 10 बजिरहँदा पनि यहाँ सडकमै हुनुहुन्छ, यो चाहिँ किन हो?
हजुर, अहिलेसम्म चाहिँ the red च्याप्टरको जसरी संस्थागत भएर अगाडि बढ्ने भनेको कुरामा चाहिँ संस्थागत हुन नमिल्ने रहेछ भन्ने तरिकाले कुराहरू थाहा भयो। अनि प्लस अब हेल्थ भन्दा पनि अब हामीले देशको लागि भनेर अगाडि आइदिइसकेपछि अहिले आफ्नो मात्रै सोच्ने बेला छैन। अनि त्यही माथि पनि हिजोको दिनमा एक्लै धरना बस्न आएको थिएँ, अनि त्यतिखेर एक्लैको मात्रै अनुमति जसरी सिडिओ सरले भनिदिनु भयो, अनि त्यो अनुमति नभएको कारणले गर्दा चाहिँ टिम चाहिँ बस्न मिल्दैन, तपाईँ गयो भने चाहिँ धरना उठाउनु पर्ने हुन्छ जस्तो कुरा गर्नुभयो। अनि अहिले नै त माग पनि पुरा भएको छैन। अनि अहिलेसम्म त सरकार पक्षबाट पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री भनेको उहाँ पनि यत्रो आज 35 दिन भइसक्दा पनि अहिलेसम्म पनि प्रधानमन्त्रीज्यूबाट पनि केही खबर आएको छैन नि त। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ अब आफ्नो स्वास्थ्यभन्दा पनि देश अगाडि राखिसकेपछि भनेर बसि नै रहेको छु अहिलेसम्म।
तपाईँको त स्वास्थ्य अवस्था प्रतिकूल भएको कारण, स्वास्थ्य राम्रो नभएको कारण डाक्टरहरूले बेड रेस्ट गर्नको लागि भनेको थियो। त्यस पश्चात तपाईँले यो अभियानको धरना अहिलेको लागि अरू कसैलाई जिम्मा दिएर आफू आराम गर्ने कुरा थियो। अब त्यसो भए स्वास्थ्यभन्दा ठुलो चाहिँ सडकै भयो तपाईँको लागि, के हो?
हजुर, अहिलेको लागि स्वास्थ्यभन्दा ठुलो यो माइतीघरको सडकै गर्नुपर्ने बेला भएको छ। किनभने जसरी हामीले अहिले देश चल्नुपर्ने हो त्यो तरिकाले चल्न सकेको छैनौँ। जुन तरिकाले अहिले हुनुपर्ने हो एकीकृत भएर नेपाल भनेर जसरी झन्डा फरफराएको थियो त्यसरी नै अझै पनि नेपालीहरू एकजुट हुनुपर्ने बेलामा टुटफुट भइसक्यो। हिजोको दिनमा जसरी हामी यो माइतीघर मण्डेलाईबाट सुरु भएको आन्दोलनले यत्रो क्रान्ति भयो, यत्रो सक्सेस पायौँ, हामीले जित्यौँ भन्ने कुरा थियो, त्यो कुरा चाहिँ अहिलेसम्म पनि नभएको कारणले गर्दाखेरि अब बस्नै पर्यो नि।
हजुर, जसो कि तपाईँको खास माग चाहिँ के हो? पारदर्शिताको माग लिएर बस्नुभएको। अहिले पनि हामीले पहिलो दिनमा जसरी रिपोर्टिङ गर्दाखेरि तपाईँको हातमा सिसा देखेका थियौँ, आज पनि त्यो सिसा छोड्नु भएको छैन। अहिलेसम्म के माग हो? पारदर्शिता त सरकार हामी पारदर्शी छौँ, जनताको हितमा छौँ भनिराखेको अवस्था छ। कहिलेसम्म बस्ने यसरी सडकमा स्वास्थ्य बिगारेर भन्ने प्रश्न पनि त रहन्छ नि।
हजुर, अनि मैले राखेको माग चाहिँ अहिलेको सरकारको जवाफदेहिता, न्याय र मानव अधिकार अनि भ्रष्टाचारमा संरचनात्मक सुधार थियो। अनि यो चाहिँ अहिलेको सरकारले गर्नै सक्ने कुरा भए तापनि किन गरिदिनु भएको छैन भन्ने तरिकाको विभिन्न प्रश्न जुन पहिलो दिनमा थियो त्यही प्रश्नको साथमै अहिलेसम्म पनि हामी यहीँ बाटोमै the red च्याप्टरको टिम अहिलेसम्म पनि बाटोमै बसिरहेको छ।
हजुर
तपाईँले हिजोको दिनमा देख्नु र अहिलेको दिनमा यो सरकार हाम्रै हितको लागि आएको हो भनेर समर्थन जनाउनलाई यो सरकारले जे जे गर्न सक्छ त्यो कुराको मात्रै माग लिएर बसेको, त्यो पनि पुरा भएको छैन। त्यसकै कारण
हजुर, ए भनेपछि तपाईँले अहिले पनि सुशीला कार्की नेतृत्वको सरकारमा पारदर्शिता देख्नु भएको छैन, जवाबदेहिता देख्नु भएको छैन।
देखेको छैनौँ। किनभने तपाईँले अहिलेको सरकारको जवाफदेहितामा मेन भनेको उच्च अधिकारीहरू या अहिले आउनुभएको प्रधानमन्त्री, गृहमन्त्रीज्यू र उच्च पदमा जतिजना आउनुभएको छ उहाँहरूले चाहिँ आफ्नो सम्पत्ति विवरण बुझाइदिएर अनि आउनु पर्ने भन्ने तरिकाले जुन माग छ त्यो चाहिँ अहिलेको सरकारले त्यो पारदर्शिता देखाइदिनु भयो। मैले भ्रष्टाचार गरेको छैन या मेरो सम्पत्ति यति मात्रै हो अहिलेको समयमा, पछिसम्म पनि यति नै हुनेछ भन्ने कुराको एउटा पहल हो। उहाँहरूले नै यो सरकार भ्रष्टाचार विरुद्धको आवाजले गर्दा आएको सरकार हो भने भ्रष्टाचार मैले गरेको छैन भन्ने मान्छेहरू मात्रै अगाडि आइदिनु पर्यो। या फेरि पनि अब हामीलाई चाहिँ कस्तो पारदर्शिता देखेको छैनौँ भने जति पनि मन्त्री परिषद गठन हुनुभएको छ वा गृहमन्त्रीज्यू वा प्रधानमन्त्रीज्यूले आफ्नो पनि त पारदर्शिता दिएर त अरूको बारेमा पारदर्शिता खोज्नु पर्यो नि त। अब अहिलेसम्म पनि यो सरकार जुन महिला प्रधानमन्त्री भएको भनेको सरकार छ, उहाँले एउटा महिलाकै दुःख या महिला यसरी बसेको 32-35 दिन देख्नु भएको छैन भनिसकेपछि यो सरकारले यहीँ काठमाडौँको माइती घरको आवाज सुनेको छैन भने त देश विदेशको आवाज कसरी सुन्छ भन्ने कुरामा चाहिँ पारदर्शिता नदेखिएकै छ।
जस्तो कि तपाईँको त स्वास्थ्यमा समस्या छ होइन, अब तपाईँलाई त अस्पतालले डाक्टरहरूले पनि आराम गर्नको निम्ति भनिसकेको अवस्था हो। त्यो हुँदा पनि अटेर गरेर सडकमा बसिरहँदा त भोलि आफैलाई अप्ठ्यारो हुने, असहज हुने अवस्था होला, उपचारमा थप समस्या जटिलताहरू आउने अवस्था होला। यसलाई चाहिँ विचार गर्नु पर्दैन र यहाँले?
होइन, अब यत्रो मैले हिजोको दिनमा तपाईँले the red च्याप्टरमा गएर हेर्नुभयो भने हरेक इन्टरभ्यूमा यी आत्माहरू साथमा राखेर बसेको छु भनेर जसरी भनेको थिएँ, त्यसको लागि म शहीद हुन पनि तयार छु भनेर यो बाटोमा आएको थिएँ। अब अहिले स्वास्थ्य बिग्रियो भन्दैमा छोडेर जानलाई म एक्लै छैन, अहिले मेरो टिम छ, टिम चाहिँ यहाँ बस्दै गर्छ। अनि दिनमा आराम गरेर तपाईँलाई बेलुका राति चाहिँ घर गएर यो अहिले जस्तो चिसोको मौसम भएको कारणले गर्दा बेलुका राति चाहिँ हजुर घरमा जानुहोस्, हामी यहाँ छौँ भनेर टिमहरू त हुनुहुन्छ। तर पनि सिडिओज्यूकोबाट चाहिँ अनुमति म हुन्जेलसम्म मात्रै यो धरना कायम गर्न सकिन्छ, अनि म भएन भने चाहिँ हुँदैन जस्तो कुराहरू गरिदिनु भएको थियो। अनि त्यसको कारणले
अनुमतिलाई त परिवर्तन पनि त गर्न मिल्ला नि कतिपटक।
हजुर अब हामीले त्यही नै ट्राई गरिरहेको छौँ। अनि आज पनि कुरा भएको थियो, अब भोलिसम्म हेरौँ के हुन्छ भन्ने। उहाँहरूलाई the right च्याप्टरको टिम चाहिँ मैले गर्दा म बिरामी भएको कारणले अब पहिलाको दिनमा पो एक्लै थियौँ, अहिलेको दिनमा त धेरैजना भइसक्यौँ नि त, उहाँहरूले पालै पालो दिने भन्ने तरिकाले कुरा गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीले सिडिओ सरको सामु पनि राखेका छौँ। अब भोलिसम्म हेरौँ के हुन्छ भनेर।
जस्तो कि तपाईँको सुरुवातदेखि तपाईँले सरकारको पारदर्शितासँगै जेन्जीहरूको एकताको लागि पनि पहल गरिराख्नु भएको थियो। हामीले थुप्रैचोटि यही माइती घरको आसनमा देख्यौँ, जेन्जीका सबै अगुवाहरू जम्मा भएर छलफल गरेको, खुला बहस पनि भएको हामीले देखेका थियौँ। आज जेन्जीहरू मिले त के लाग्छ तपाईँलाई? तपाईँ रात दिन नभनिकन करिब 35 दिनदेखि सडकमा रहिरहँदा अब जेन्जीहरू मिले भन्ने लाग्छ यहाँलाई?
होइन, यस्तो छ, हाम्रो हिजोकै दिनबाट सिकेको जस्तै जसरी पार्टीगत हिसाबले टुटफुट भएर पनि हामी नेपालमै मिलेर बसेका थियौँ, उहाँहरू त्यसरी नै टुटफुट भए पनि आफआफ्नो हिसाबले पहल चाहिँ गर्दै हुनुहुन्छ। तर अझै पनि उहाँहरूले के बुझ्न जरुरी छ भने जेन्जीको उमेर समूहमा बौद्धिकता, राजनीतिक ज्ञान या जियोपोलिटिक्सको ज्ञान, धेरै कुरा जुन चाहिँ देश बनाउनको लागि चाहिन्छ र देशको मात्रै होइन इन्टरनेसनल लकोदेखि लिएर सबै कुराहरू जुन बुझ्नुपर्ने हुन्छ, त्यतिको बौद्धिकताले हामीले पनि गर्न सक्दैनौँ र योग्यताको आधारमा गर्न सक्ने मान्छेहरूबाट चाहिँ सरसल्लाह लिन्छौँ भनेर अगाडि बढ्नुपर्ने एउटा इन्स्टिट्युटको रूपमा चाहिँ सिक्ने वातावरण बनाउने र खबरदारिताको साइडमा बस्ने बेलामा उहाँहरू आफै नै टुटफुट भएको कारणले गर्दा चाहिँ नेपालमा अर्कै किसिमको खतरा र बिना जानकारी उहाँहरूले दिनुभएको इन्टरभ्यूदेखि लिएर सबै कुराले गर्दा चाहिँ देशको शान्ति सुरक्षादेखि लिएर तपाईँको हाम्रो देशमा भएको जुन एकता छ त्यो नै टुक्रिने अवस्थामा पुग्दैछ। यो कुरा चाहिँ उहाँहरूले पनि अलिक सिरियसली रूपमा आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको हितको लागि चाहिँ सोचिदिने बेला छ। अब बिस्तारै गरेको पहलमा चाहिँ अब हुन्छ होला भन्ने चाहिँ लागिरहेछ।
जस्तो तपाईँहरू मिलाउन खोजिराख्नु भएको छ, यति बेला जेन्जीहरू टुक्रा टुक्रा भइराखेको अवस्था छ, जेन्जीका अगुवाहरूमाथि एकपछि अर्को मुद्दा दर्ता भइराखेको अवस्था छ। भर्खरै मात्र जेन्जीको एउटा समूह मिराज ढुङ्गानाको समूहले चाहिँ पार्टीको घोषणा पनि गरिसक्नु भएको छ। यसलाई चाहिँ तपाईँ एकजना जेन्जीलाई मिलाउनको निम्ति सडकबाट पहल गरिराखेको एकजना एक्टिभिस्ट भएको नाताले, अभियन्ता भएको नाताले कसरी हेर्नु भएको छ यो कुरालाई चाहिँ?
होइन, पार्टी खोल्नु अब नयाँ सरकारको आफ्नो पनि भागीदारिता जनाउनु भनेको धेरै राम्रो हो, तर यो अहिले खोलिएको पार्टीले भोलिको दिनमा देशको लागि विकास राम्रो गर्छ भने धेरै राम्रो हो। तर जसरी हामीले सोचेको हिसाबले 2/3 मत ल्याउन सकेन अनि संविधान पनि संशोधन भएन वा उहाँहरूले चाहेको चिताएको हिसाबले सिटहरू प्राप्त भएन भने चाहिँ यो कुरामा अहिले अल्झिनुभन्दा जति पनि हाम्रो पुराना दलहरू छन् त्यही दलमा चाहिँ खबरदारिता गराएर होइन, जसरी जो आउँदै हुनुहुन्छ अब सरकारमा, त्यो हामीले जहिले नेगेटिभ पार्ट मात्रै होइन अनि जहिले पोजिटिभ पार्ट मात्रै हेरेर पनि हुँदैन, कहिलेकाहीँ चाहिँ हामी न्युट्रल भएर पनि सोच्नुपर्ने हुन्छ कि म गर्दाखेरि के हुन्छ र म गर्दाखेरि के हुँदैन। मिराजजी जस्तो जान्ने बुझ्ने मान्छेले चाहिँ सोचेरै केही सोचेरै यति अगाडि बढ्नु भएको छ होला, उहाँलाई चाहिँ अब शुभकामना, अगाडि बढ्दै जानुपर्छ।
त्यसमा सरिस्मा लगायत रेड च्याप्टरको समर्थन रहन्छ रहन्न, अथवा त्यो पार्टीभित्र तपाईँहरूको उपस्थिति रहन्छ कि रहन्न?
अब त्यो पार्टीभित्र भन्दाखेरि पनि देशहितको लागि जता पनि जे पनि हुन्छ त्यसमा the red chapter जहिले पनि अगाडि नै छ। अब यसमा पनि कतिको लजिकल्ली छ यो कुरा, कतिको भोलिको दिनमा सफल हुन्छ भन्ने तरिकाले चाहिँ हेर्नुपर्ने र सोच्नुपर्ने अवस्था हुन्छ। अहिलेसम्म चाहिँ मैले त्यो बारेमा हाम्रो टिमसँग सबैसँग कुरा गरिसकेको छैन। अब एकचोटि कुरा गरेपछि के हुन्छ भनेर अनि म हजुरहरूलाई जानकारी गराउँछु।
हस्, thank you so much. यहाँलाई स्वास्थ्य लाभको पनि कामना गर्छौँ र यहाँको माग छिटोभन्दा छिटो सम्बन्धन होस् भनेर पनि हामी कामना गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद।